हेलो साथीहरू, welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानल टेक ललितमा। आज म चाहिँ वन रक्षकको जुन हाम्रो 50वटा सेट मोडल सेट पुर्याउने लक्ष्य रहेछ त्यसको सातौँ सेट 7 सेटमा आइसकेको छु। हामी वन रक्षकको मोडल सेट 7 लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पहिलाको सेटहरू हेर्नु भएको छैन भने माथि आई बटनमा त्यो लिङ्क रहेछ, त्यहाँ गएर त्यहाँ सबै भिडियो हेर्न सकिन्छ वा डिस्क्रिप्सनमा तल राखिदिएछु, त्यहाँ गएर पढ्न हेर्न सक्नुहुनेछ। र सबैको नोट चाहिँ पिडिएफ फाइल पाउनका लागि तल एउटा वाट्सएप ग्रुप रहेछ, वाट्सएप ग्रुपमा जोइन गर्नुहोला, त्यहाँ सबै नोट पाइन्छ। जति पनि भिडियो अपलोड भइसकेको छ त्यसको सबै नोट एकदम सजिलैसँग हेर्न सक्नुहुनेछ। र अहिले ढिला नगरी आजको भिडियो सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला। हस् त आजको भिडियो सुरु गरौँ। हाम्रो फर्स्ट क्वेसन रहेछ, नेपालमा वन मापनमा रुखको उचाइ कुन एकाइमा नापिन्छ? नेपालमा वन मापनमा रुखको उचाइ कुन एकाइमा नापिन्छ? यसको सही आन्सर रहेको छ मिटरमा, अप्सन सी। चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध मानिन्छ? 2 नम्बरमा रहेछ चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध रहेछ? अप्सन एस एक सिङ्गे गैँडा। त्यसै गरी नेपालमा सबैभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज तलको मध्ये कुन हो? तल दिएको मध्ये सबैभन्दा पछि घोषित राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही आन्सर रहेछ डी नम्बरको बाँके राष्ट्रिय निकुञ्ज। सामुदायिक वन जिल्ला वन कार्यालयबाट हस्तान्तरण गरी लिन उपभोक्ता समूहले अनिवार्य रूपमा के बनाउनु पर्दछ? यसको सही आन्सर हुन्छ बी नम्बरको। सिमसार भन्नाले के भनिन्छ? यसको सही आन्सर सी नम्बरको रहेको छ, ताल र तलैया। कुन जिल्लामा जिल्ला वन कार्यालय छैन? मनाङ, मुस्ताङ, डोल्पा, कालीकोट। यसको सही आन्सर रहेको छ मुस्ताङ। कुन प्रजातिको बिउलाई लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ? अप्सनहरू रहेको छ सिसो, कटुस, चाँप, साल। यसको सही आन्सर रहेको छ सिसो। जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ? यसको सही आन्सर हाम्रो रहेको छ 8 नम्बरको डी, गिद्ध संरक्षण। शिकार आरक्ष भन्नाले के बुझिन्छ? शिकार आरक्ष भन्नाले के बुझिन्छ? यसको सही आन्सर रहेछ ए नम्बरको। गैँडाको सिङलाई के भनिन्छ? गैँडाको सिङलाई के भनिन्छ? हाम्रो 10औं नम्बरको क्वेसन रहेछ। यसको सही आन्सर रहेछ खाग। काँक्रे बिहार संरक्षित वन कुन जिल्लामा पर्दछ? काँक्रे बिहार संरक्षित वन कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ सी नम्बरको सुर्खेत। नेपाल सरकारले पूर्ण रूपले सङ्कलन र ओसार पसार र बिक्री गर्न प्रतिबन्ध गरेको जडीबुटी कुन हो? यसको सही आन्सर रहेको छ बी नम्बरको पाँच औले। मध्य पश्चिमाञ्चल विकास क्षेत्रीय निर्देशनालयको कार्यालय कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेछ बी नम्बर सुर्खेत। क्षेत्रीय वन निर्देशनालय कुन निकाय अन्तर्गत पर्दछ? यसको सही आन्सर रहेको छ सी नम्बर वन तथा भू संरक्षण मन्त्रालय। त्यसै गरी हाम्रो 15 नम्बरको क्वेसन रहेछ, world wildlife fund WWF केले काम गर्दछ? ले कस्तो काम गर्दछ? WWF ले कस्तो काम गर्दछ? यसको सही आन्सर रहेछ ए नम्बरको। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ 16 नम्बरमा। 16 नम्बरमा हाम्रो क्वेसन रहेछ, जिल्ला वन पैदावार आपूर्ति समितिको काम कुन हो? यसको सही आन्सर हाम्रो रहेको छ अप्सन ए, निकुञ्जको सुरक्षा गार्डको अन्तर्गत पर्दछ। यसको सही आन्सर रहेको छ सी नम्बर। त्यसै गरी चिडियाखाना कुन निकाय अन्तर्गत पर्दछ? यसको सही आन्सर रहेको छ बी नम्बरको।
नेपालको राष्ट्रिय चरा कुन हो? डाँफे रहेको छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वन, वन्यजन्तु, वनस्पति, वन्यजन्य पैदावारको संरक्षण र सुरक्षा र संरक्षणका लागि खबर सङ्कलन किन आवश्यक हुन्छ? यसको सही आन्सर हाम्रो हुन्छ डी नम्बरको माथिको सबै। कुनै जिल्लामा रहेको वन राष्ट्रिय वनको संरक्षण गर्ने प्रमुख दायित्व जिल्लाको कुन निकायमा रहेको हुन्छ? यसको सही आन्सर रहेको छ सी नम्बर, जिल्ला वन कार्यालय। त्यसै गरी 22 नम्बरको क्वेसन रहेछ, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि कुन हो? यसको सही आन्सर रहेको छ 22 को ए नम्बरको CITES महासन्धि। त्यसै गरी कस्तो वनस्पतिलाई जडीबुटी भनिन्छ? यसको सही आन्सर रहेको छ माथिको सबै। हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? यसको सही आन्सर रहेको छ बी नम्बरको 12वटा। राष्ट्रिय निकुञ्ज 12वटा अहिले रहेछ, पहिला नै 10 थियो, 2वटा थपायो। त्यसै गरी कत्था केमा प्रयोग गरिन्छ? कत्था चाहिँ केमा प्रयोग गरिन्छ? यसको सही आन्सर हाम्रो रहेको छ माथिको सबै। भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ? यसको सही आन्सर हाम्रो हुन्छ ए नम्बरको अङ्कुरण। अङ्कुरण हुन्छ। नेपालमा वन नर्सरीको प्रमुख समस्या के हो? यसको सही आन्सर रहेछ डी नम्बरको माथिको सबै। कुकुरको बच्चालाई छाउरा भने जस्तै हात्तीको बच्चालाई के भनिन्छ? छाबा। त्यसै गरी निम्न कुन कार्यको लागि वन क्षेत्र दिन उपयुक्त हुन्छ? यसको सही आन्सर हाम्रो चाहिँ हुन्छ बी नम्बरको। त्यसै गरी हाम्रो 30 नम्बरको क्वेसन हेरौँ। 30 नम्बरको क्वेसन हाम्रो रहेको छ, टाँचा केलाई भनिन्छ? टाँचा चाहिँ केलाई भनिन्छ? यसको सही आन्सर सी नम्बरको रहेछ, अप्सन सी। त्यसै गरी 31 नम्बरमा रहेको छ क्वेसन, नेपालमा सबैभन्दा पहिला स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही आन्सर रहेछ चितवन राष्ट्रिय निकुञ्ज। वन क्षेत्रको गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा के हो? यसको सही आन्सर रहेको छ माथिको सबै। 32 नम्बरको सही आन्सर माथिको सबै हुन्छ, अप्सन डी। रुखको छपान कार्य गर्न किन आवश्यक रहेको छ? यसको सही आन्सर रहेको छ 33 नम्बरको सही हाम्रो आन्सर रहेको छ ए नम्बरको, अप्सन ए। खडा रुखको पुरा उचाइ भन्नाले के बुझिन्छ? खडा रुखको पुरा उचाइ भन्नाले के बुझिन्छ? अप्सन ए रहेको छ सही आन्सर, रुखको टुप्पोदेखि फेदीसम्मको उचाइ। स्थलगत रूपमा वन पैदावारको निकाल्न योग्य परिमाण थाहा पाउन यसको अवयवहरूको नाम लिने कार्यलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ ए नम्बर, वन मापन। त्यसै गरी 36 नम्बरको क्वेसन रहेछ, वन क्षेत्र वन पैदावारको हानि नोक्सानी गरे बापत तोकिएको समयसम्म नियन्त्रणमा लिने कार्यलाई के भनिन्छ? यसको सही आन्सर हाम्रो हुन्छ ए नम्बरको। वन र डेलो व्यवस्थापन राष्ट्रिय नीति रणनीति कहिलेदेखि स्वीकृत गरी लागू गरिएको छ? यसको सही आन्सर रहेको छ डी नम्बरको, 37को हुन्छ डी नम्बरको, विक्रम सम्वत 2067। सामुदायिक वन भनेको के हो? यसको सही आन्सर रहेको छ बी नम्बरको। कस्तो वनलाई संरक्षित वन भनिन्छ? 39 नम्बरको डी रहेको छ, अप्सन डी, ख र ग दुवै। सामुदायिक वनमा गर्न नहुने कार्य के रहेको छ? यसको सही आन्सर रहेको छ डी, माथिको सबै। हाम्रो 40वटा क्वेसन सकियो, 20वटा बाँकी रहेको छ। र फेरि पनि जानकारी गराउन चाहे, हाम्रो यो 50वटा सेट लाउने एउटा लक्ष्य रहेको छ, जस अन्तर्गत हामी सेट 7 मा रहेछौँ। र पहिलाको सेटहरू हेर्नु भएको छैन भने हामी माथि एउटा आई बटनमा हेर्नु लिङ्क राखिएको छ, यसमा क्लिक गरेर तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ वा डिस्क्रिप्सनमा तल राखिएको छ।
र त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेरौँ। र त्यो हेर्नुभन्दा पहिला अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला। र त्यसै गरी 41औं नम्बरमा क्वेसन रहेछ, हाल नेपालमा वन जङ्गलको क्षेत्रफल कति रहेको छ, क्षेत्र कति छन्? यसको सही आन्सर रहेको छ हाम्रो जुन नेपालको कुल क्षेत्रफल रहेछ त्यो अनुसार यसको सही आन्सर रहेछ बी नम्बरको 39.6%। त्यसै गरी हाम्रो 41 नम्बर क्वेसन सकियो। 42 नम्बरमा रहेछ मोनाल भन्नाले के बुझिन्छ? मोनाल भन्नाले के बुझिन्छ? बी नम्बरको यसको सही आन्सर हुन्छ उड्ने पन्छी। क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो? यसको सही आन्सर हुन्छ ए नम्बरको कोशी टापु। वन्य तथा भू संरक्षण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? यसको सही आन्सर रहेको छ डी 6वटा। नेपालमा कति प्रकारका गोही छन्? नेपालमा चाहिँ कति प्रकारका गोही रहेको छ? यसको सही आन्सर रहेछ 2 प्रकारको। तलका मध्ये कुन विकास क्षेत्रको कुल क्षेत्रफलको सबैभन्दा बढी क्षेत्र वन जङ्गलले ढाकेको छ? यसको सही आन्सर रहेछ ए सुदूरपश्चिमाञ्चल विकास क्षेत्र। नेपाल सरकारले कतिवटा पन्छीलाई संरक्षित सूचीमा राखेको छ? 47औं नम्बर क्वेसनको राइट आन्सर बी हुन्छ। नेपालमा कतिवटा शिकार आरक्ष रहेका छन्? यसको सही आन्सर रहेको छ ए एकवटा। नेपालको राष्ट्रिय वन जङ्गल व्यवस्थापनको हिसाबले कति भागमा बाँडिएको छ? नेपालको राष्ट्रिय वन जङ्गल व्यवस्थापनको हिसाबले कति भागमा बाँडिएको छ? यसको सही आन्सर चाहिँ हाम्रो 5वटा हुन्छ, अप्सन ए। सालक कस्तो प्रकारको वन्यजन्तु हो? सालक कस्तो प्रकारको वन्यजन्तु हो? यसको सही आन्सर हुन्छ बी नम्बरको हिरणी। विश्व सम्पदा सूचीमा सूचीकृत गर्दा सिफारिस गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही आन्सर हुन्छ ए नम्बरको मकालु अभयारण्य। बाघले कस्तो अवस्थामा मानिसलाई आक्रमण गर्ने? यसको सही आन्सर रहेको छ डी नम्बर माथिको सबै। त्यसै गरी हाम्रो 43औं नम्बर यो 53 नम्बर क्वेसन रहेछ, लुम्बिनी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत हाल कतिवटा अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहेका छन्? यसको सही आन्सर रहेछ 53 नम्बर क्वेसनको सही आन्सर रहेको छ ए नम्बरको एउटा रहेको छ। त्यसैले हाम्रो नेक्स्ट क्वेसन रहेको छ, बाघले झम्टन लाग्यो र नजिकै पोखरी ताल वा नदी छ भने के नगर्ने? यसको सही आन्सर रहेको छ ए नम्बरको पानीमा हाम फाल्ने। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत एउटा छुट्टै विभागको रूपमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको थियो? यसको सही आन्सर हुन्छ 55। 55को सही आन्सर हाम्रो चाहिँ बी नम्बरको हुन्छ, विक्रम सम्वत 2037 साल वा सनमा भन्दाखेरि 1980। अन्नपूर्ण संरक्षण क्षेत्र कुन अर्ध सरकारी संस्थाबाट व्यवस्थापन र विकास गर्न नेपाल सरकारले जिम्मा लगाएको संरक्षण क्षेत्र हो? यसको सही आन्सर 56को हुन्छ बी नम्बरको राष्ट्रिय प्राकृतिक संरक्षण कोष। नेपालमा कति किसिमका हरिण पाइन्छ? नेपालमा कति किसिमको हरिण पाइन्छ? यसको सही आन्सर रहेको छ ए नम्बरको, अर्थात् 4 प्रकारको हरिण नेपालमा पाइन्छ। नेपालमा चाहिँ 4 प्रकारको हरिण पाइन्छ। त्यसै गरी हाम्रो थर्ड लास्ट क्वेसन रहेको छ, ढोरपाटन शिकार आरक्ष कुन उद्देश्यले स्थापना गरिएको थियो? यसको सही आन्सर हुन्छ सी नम्बरको। ढोरपाटन शिकार आरक्षमा शिकार गर्न के लिनु पर्दछ? यसको सही आन्सर रहेको छ अनुज्ञापन पत्र। अनुज्ञापत्र। त्यसैले हाम्रो लास्ट क्वेसन रहेछ, बाघको डमरुलाई आमाले कति समय हेरचाह गर्छिन्? यसको सही आन्सर रहेको छ डी 6 महिनासम्म।
हस् त, हाम्रो जुन सेट 7 को 60वटा क्वेसन पनि सकियो र हामी सेट 8, मोडल सेट 8 वन रक्षकको छिट्टै नै ल्याउनेछौँ। र जुन पहिलाको सेटहरू अहिलेसम्म हेर्नु भएको छैन भने माथि आई बटनमा त्यो लिङ्क रहेको छ, त्यो प्लेलिस्टको वन रक्षकको, वा तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला अर्को भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.